कुन कुन माछा पाउँदो रहेछ यहाँनिर लेखिदिएको छ। यो अहिले भर्खर हामीले कब the elephant है।
यता अगाडिबाट हान्दै होला, यो म्याप सुत्ता निकाल्दै होला म्याप हेर्नु।
पोइन्ट धम्कीमा यसो यस्तो देखाउन आँट्यो नि। सो यो चाहिँ एन्ट्रान्स छ है, सो बबाल छ। ओके, यो एन्ट्री गर्नु चाहिँ पैसा लाग्ने रहेछ। हामी चाहिँ गयो। ओ my God guys, कसम। सो हाम्रो चाहिँ यहाँनिर बिहान the scene भइरहेछ होइन, फोटोसुट भइरहेछ। मोडलहरू यहाँ चेन्ज गरी गरी छ मोडलहरू। सट्टै यहाँ अर्को मोडल आइपुग्यो। हाम्रो भोलेको पालो। आमामा, यसले चाहिँ आज मान्छे मार्ने भयो क्या भाइ। तेरो मार्टिन देखेन नि त हो। यहाँ बस्नु भाइ, यहाँ टक्क ढ्याक्क बस् त हो। अनि खुट्टालाई हल्का हल्का क्रस गर खुट्टालाई हो, त्यसरी टक्क हो। हो, यत्तिको भएछ त नि कसम नुरीमा आगो लगाइदिन्छ यसले पुरै। माछालाई यहाँ भ्लग गरेर चाहिँ त्यो खालको। सो गाइज, अब चाहिँ हामी ब्याक टु our बन्दरगाह होइन, यो यहाँनिर हो।
भिडियो बनाउनु है।
हामी चाहिँ खतरा छ होइन, सट्टसँगले अब हामी चाहिँ जाँदैछौँ होइन।
भिडियो बनाउनु म।
हाम्रो टोली केटाहरू जाँदैछ, बबाल छ, खतरा एक्सपिरियन्स छ क्या। यस्तो दामी छ ठाउँ, 19th सेन्चुरीमा बनेको अरे यो। कसरी बनाएको थियो त्यो समयमा हेर्दा अहिलेसम्म पनि नि जस्ताको तस्तै छ क्या। आम्बो, के बबाल छ। यो डाँडा हामी उकालो चढ्नुपर्छ पुरै। सो गाइज, अब चाहिँ उकालो चढ्यौँ, अब हाम्रो हाइकिङ स्टार्ट भयो। यहाँ फोटोसुट चलिरहेछ, चाहिँ यतापट्टि चाहिँ यतापट्टि। सो अब हामी उकालो स्टार्ट, कडक उकालो हिँडिने। वाह, लागौँ उकालो, अब उकालो लागौँ उकालो। अब चाहिँ हाइकिङ भन्ने कुरा स्टार्ट हुन्छ। क्या बबाल देखिन्छ, यस्तो बबाल देख्यो क्या आम्मामा, यहाँबाट त झन् सर। ओके, सो बित्दै बित्दैमा हाम्रो केटाहरूका माछा चढिसक्यो, हामी चाहिँ यहाँनिर छौँ। यो चाहिँ बर्लिङ्गाको फेमस क्यासल है, फेमस, एकदम फेमस क्यासल हो। यही क्यासल हेर्नुको लागि मान्छेहरू आउँछ। सो यहाँ चाहिँ फोटोसुट भइरहेछ, हाम्रो भाइले फोटो हान्दैछ। Okay, so have to go. Thank you very much. Okay, so हामी उकालो लाग्दैछौँ, अनि माथिबाट हेर्नुपर्छ कस्तो छ भनेर। सो गाइज, घुम्न आउनुपर्छ, दामी छ भ्यूहरू, जति हेऱ्यो त्यति राम्रो देख्छ। अनि केटाहरू त्यत्रो सत्र बोकेर हिँड्छ केटाहरू, फोटो खिच्दैन। अनि सबैकै फेरि सुन्तले कलर सिल्भर कलरहरू छैन केटाहरू। जति माथि आयो झन् त्यस्तो बबाल दिन्छ यसलाई त।
यहाँ त 6 बजी 5 बजी
बिहान आएर 6 बजेको बस्ने होइन।
के दिने अन्त एक्सप्लोर गर्नै नपाइने।
ए उठाइदिनुपर्छ क्या। आम्मामा, ल यसको बच्चा पनि रहेछ यहाँनिर। सो एकछिन थकाइ मारेको अवस्था नि यो चाहिँ।
मोबाइल त गोजीमा राख्ने भयो नि।
किन राख्ने त नि अहिले?
अब आउने बित्तिकै
अँ त्यहाँबाट अलिक माथि गएर यस्तो फर्क्यो भने कि फेरि।
एङ्गल पनि अलिक टाढामा भए त हुन्थ्यो नि। गर्ने बित्तिकै फेरि एङ्गल चेन्ज हुन्छ। यो एङ्गल कस्तो बबाल छ हेर कसै हो।
अनि काँसरको टप घुम्न हेर्दाखेरिको मजा यही हो क्या। लाइट हाउस त्यहाँ रहेछ। ल केटा, अब चाहिँ पाइल चाल्नुपर्छ। सर्ट हाइकिङ दामी हुने रहेछ क्या। त्यहाँबाट ओर्लेर होइन, त्यहाँबाट डाइरेक्ट त्यहाँ ओर्लेर हिँड्दै आएर नि हिँड्दै फर्किनु बबाल मजा आउँदो रहेछ क्या हाइकिङको लागि चाहिँ। अन्त हामी हिँड्ने बानी नभएकोहरूलाई चाहिँ सर्ट हाइकिङ बबाल हुन्छ। अँ
बिहान झगडा काम्दै काम्दै आएको।
ए अँ होइन, त्यो चिनारी भयो तिमीलाई। मैले पोर्तिमा गएर जगर्स र हुडी किने जस्तै। सो हाम्रो टोलीहरू ठिक छ, ठिक छ। यत्तिको चाहिँ हुनुपर्छ क्या म्याका नि। यत्तिको भयो भने चाहिँ अनि चाहिँ के प्रोग्रेस हुन्छ है। हेर त, यो क्यासल त जति माथिबाट हेऱ्यो त्यति दामी देखिन्छ। यहाँ पनि बच्चा रहेछ नि त। हो।
यहाँ फोटो खिच्नु न केटा, कस्तो राम्रो आउँदो रहेछ कलर। अँ ढुङ्गाको यहाँ तलबाट आऊ भाइ भाइ गर्दा।
सो गाइस, अहिले फाइनली हामी टपमा रिच गर्न आँटेको छौँ है। माथि अँ टक्कसँग क्या। आज झन् घाम लागेर आकाश खुल्दिएको भए यस्तो बबाल देखिन्थ्यो कि यो। आम्मा,
यता पाउनु पाउँछ कि पाउँदैन भन्ने आइरहेको थियो।
अँ मेन त बोट चलेको छ कि छैन भने टपमा आइपुग्यौँ यार हामी अब चाहिँ।
हामीलाई बोट अलिक छिटो जाने भयो, अझ 1-2 घन्टा भए पनि यहाँ डाँडामा बस्नु नि आनन्द हुन्छ।
फर्किने टिकट छिटो छ नि त, त्यो भएर। फाइनली टपमा आइपुग्यौँ हामी अहिले। ओ अब चाहिँ हामी यहाँबाट तेर्सो तेर्सो हिँड्नुपर्छ होला यार। ल केटा, कस्तो लाग्यो भन भन क्यासल, स्पेसल दिगमलाई दामी दामी लाग्यो अरे।
एकदम दामी लाग्यो।
वान पिसको आइल्यान्डमा आइपुग्यो होइन, वान पिस भेट्यो होइन, वान पिस चाहिँ उता छ होइन।
भेट्यो भेट्यो, अब वान पिस त्यही भित्र रहेछ।
भोलि के छ त्यो खतरा छ अरे। केटी सोधेको होइन ठाउँ भनेको।
मैले चुक्यो भनेको
आयो हाम्रो अति सरको, आमा अति सरको अहिले चाहिँ पसिना आएछ।
एकदम राम्रो छ।
साथी छ।
मेरो सहमत छ भन न।
मेरो सब
काजी हो नि त, काजी।
मनमा नै सोच, मनमा नै सोचिरहेको।
त्यो त भनेको। सो गाइज, आउनुपर्छ, घुम्नुपर्छ, बर्लिङ आइल्यान्ड बबाल छ। अनि हाम्रो वान पिसको हाम्रो बोटहरू चाहिँ यहाँनिर छ है, हामीलाई लाने। अहिले तिनीहरूले हामीलाई टँ गरेर हर्न बजाउँछ नि, हामी रेडी कुले। अँ सो गाइज, अब चाहिँ हामी यतापट्टिको क्यासलपट्टिको पार्टलाई छोडेर लाग्दैछौँ होइन। यो क्यासलपट्टिको पार्टलाई छोडेर अब चाहिँ हामी हाम्रो अर्को उतापट्टि बन्दरगाह साइडपट्टि जाँदैछौँ। बबाल रमाइलो भयो। ओके ओके, जो गुरुजी केटा हो।
यहाँबाट ठ्याक्क समुद्र
यो हेर्नु क्या टप देखेँ, पिक रहेछ नि।
माथि।
अहिले चाहिँ हामी पिकमा आइपुग्यो।
लाइट हाउस पनि उखालेर लिएर आऊ एउटा चाहिँ। यो आकाश खुलेको यस्तो बवाल सिन देखिन्थ्यो कि आम्मामा, यसको सिनारी नै बेग्लै हुन्थ्यो। लाग्यो। खैनी मार्दै। अन्त हामी कहाँ कहाँ आइल्यान्डमा छौँ नि हामी त है, आमामा होइन हामी कहाँ आइल्यान्डमा छौँ कि कहाँ केही देखिँदैन हेर्दा नि।
वरिपरि समुद्रै समुद्र,
माको
यता समुद्र यता समुद्र।
यहाँनिर त घरहरू बनायो भने त सही हुन्छ होला है।
के कसै पागल हुन्छ यहाँनिर
हप्ता मै के अरे उसमा समरमा
समरमा। अनि विन्टरमा चाहिँ के गर्छ यहाँनिर?
बन्द गर्छ कि उतातिर जा।
आयो केटाले हँसाएर मार्ने भयो। अब मेन फोटो अहिले त्यहाँनिर उताबाट त्यो बिच देखेपछि खिच्नुपर्छ क्या, बबाल आउँछ त्यहाँनिर फोटो र भिडियो। यसले त अनि बाटोको सानोतिर ढुङ्गा त्यसै दलेर फुटाइदिँदो रहेछ नि मार्टिनले त, पराक पुरुक पार्दै हिँड्छ नि।
केही छैन दाइ, ठिक छ। कति थियो त्यही भएर
मार्टिन भनेको त टक्कसँगले पार्टी सार्टी जाँदा यसो चटक्कसँगले होइन, कसैले ब्लाइन्ड डेटमा बोलायो भने, क्यान्डल डिनरमा बोलायो भने पो टक्क लगाएर भ्याक्क टल्काएर जाने। केटो यार घुम्न जाने हाइकिङ भनेको आइल्यान्ड जाने भनेको मार्टिन लगाएर। ठिक छ भाइ, तैँले भनेको पा हाम्रो पाटा सरकार मैले पनि मार्टिन लगाएर केटाहरूले त बिच बाटोमा खोलिदिन्थ्यो होला, कि हाम्रो खोल्नु कि तपाईँहरूको खोल्नु। तर भोलिले अहिले आएर चाहिँ एकदम उयो मिलनसार कुरा गरेर छ क्या, साँच्चै बाँधेर छोड्छ केही भनेको अघि त आमामा यस्तो ल्याङ गर्दै गएन शब्द पछि यो त
उहीँ कुनामा छ न।
आउँछ छोड्दैन, धौ पुगिन्छ खिच्नु त्यो फोटो। कसरी त्यो टाइममा बनाएको होला क्या, यो कैदीहरूलाई राख्ने ठाउँ हो नि त यो क्यासल त खास त पाइर्छ। अनि ल प्रिजन हो क्या खास, यसको भाइकिङ्सको पालामा पनि भाइकिङहरूले पनि यहाँ आएर पाइला टेकेको हो, बुझ्यो।
बाइकमा यसो डाँडा डाँडामा बसेर त हेर्थेँ।
कता पाइरेट्सहरू भाइकिङहरूले होइन, सुरुमा चाहिँ प्रिजन, त्यसपछि एउटा पाइरेट भाइकिङहरूले बास बस्ने ठाउँ। क्या वाइल्ड रमाइलो गर्थ्यो होला है आमा माछा लिएर।
यिनीहरूलाई त अनि त्यसो यहाँनिर त्यो गरेर पनि छिर्छ होला है त्यो माथि।
ए ल भाइ, यो पछि त यो उयो पोर्चुगलको पाइरेट्सहरूले के भन्छ अधीन गरिसके जस्तै पोर्चुगलको भइदियो कि यो। जस्तै आजोरस आइल्यान्ड पनि सबै टोटल पोर्चुगलको छैन नि त, हाफ चाहिँ युएसको पर्छ क्या, तर धेरै भाग चाहिँ राम्रो राम्रो एरिया चाहिँ जुन सिटी बसेको छ त्यो चाहिँ उयसको पोर्चुगलको, त्यही भएर पोर्चुगलमै काउन्ट हुन्छ आजोरस चाहिँ। अनि किन आउनु पर्ने, यो त अप्ठ्यारो पार्छ क्या यार। सो फाइनली गाइज अब चाहिँ हामी रिटर्न ब्याक टु पिनाचे हुँदैछौँ होइन। अब चाहिँ हामी लागेको, हाम्रो बोट पनि आउँदैछौँ कहाँ छ, यो कलरको आउँदैछ हाम्रो। सो गाइज रमाइलो भयो बर्लिङ्गा टुर, टाइम निकालेर बर्लिङ्गा घुम्न आउनुपर्छ। This is the one of the best beautiful best के भन्छ नेचुरल सोर्स भएको प्लेस हो बर्लिङ्गा। होटलहरू पनि छ यहाँनिर, कफी अनि यसो ड्रिङ्क्स गर्नेहरूको लागि पनि बबाल छ। सो अहिले चाहिँ हामी पुरै ठाउँ घुमेर आइपुगेको। सो अब चाहिँ यो चाहिँ हो बर्लिङ्गा। अब चाहिँ हामी ब्याक टु पिनासे। ओके, हाम्रो बोट आइसक्यो, हामी पनि गइदेऊ भने सजा बसैमा। ओके, सो चौचौ बर्लिङ्गा। अब सियो अर्को टाइम कुनै समय मिलेछ भने फेरि अर्को टोलीहरूसँग बर्लिङ्गा आइन्छ। ल अहिलेको लागि चाहिँ बर्लिङ्गालाई हामीले चौचौ भन्छ। सबै फर्किने सबै टुरिस्टहरू, यहाँको टुरिस्ट भने नेपाली टुरिस्ट भनेको हामी मात्रै हो। हाम्रो बार्काइरोको त अगाडि पुगेछ त। यो चाहिँ हाम्रो रिजोर्ट हो। So welcome to the Reservoir Natural das Berlengas. So this is Berlenga. Okay.